नमस्कार, बेलुका 7 बजेको भूमि समाचारमा स्वागत छ। म स्वोर्णीमा सुनुवार। सुरु गरौं मुख्य समाचारबाट। मन्त्री परिषद पुनर्गठनको तयारी, जनमत पार्टी सरकारमा सहभागी हुँदै। बहुमतको सरकारले मात्र केही हुँदैन, जनताको विश्वासले सबैभन्दा अर्थ राख्ने महामन्त्री थापाको भनाई। काठमाडौँ महानगरले फुटपाथ व्यापारमा रोक लगाएपछि 89% सडक व्यापारी ऋण लिएर गुजारा गर्दै। अमेरिकाको हवाईमा इतिहासकै खराब प्राकृतिक प्रकोप, डढेलोमा परी ज्यान गुमाउनेको संख्या 67 पुग्यो। र लिग्स कप, मेसी नेतृत्वको इन्टर मियामी सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीपरिषद पुनर्गठनको तयारी गरेका छन्। प्रधानमन्त्री दाहालले जनमत पार्टीलाई सरकारमा सहभागी गराउँदै जनमत पार्टीकी सांसद अनिता देवी शाहलाई मन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। दाहाल नेतृत्वको मन्त्री परिषद अहिले नै 25 सदस्य छ। उनीहरूमध्ये एकजना मन्त्री हटाएर शाहलाई मन्त्री बनाउने तयारी भइरहेको छ। सम्भवतः माओवादी केन्द्रबाट मन्त्री भएका मध्ये एकलाई हटाउने सम्भावना रहेको बताइएको छ। जनमतकी सांसद शाहलाई आइतबार मन्त्री नियुक्त गर्ने तयारी भएको छ। जनमतले यसअघि नै शाहको नाममा सिफारिस गरेको छ। जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले आइतबारसम्ममा सरकारमा जाने सम्भावना रहेको स्वीकार गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बहुमतको सरकारले मात्र केही नहुने बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस गोकर्णेश्वर नगरपालिकाको 14औं महाधिवेशन पश्चात पहिलो नगर सम्मेलनमा थापाले आम जनताको विश्वासले सबैभन्दा ठूलो अर्थ राख्ने बताएका छन्। महामन्त्री थापाले सेवा गर्ने बेला काङ्ग्रेसले पार्टी खोल्न नहुने बताएका छन्। एकजनाले मात्र गरे केही नहुने बताउँदै उनले हरेक काम टिममा समय सीमा राखेर गर्नुपर्ने समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सिर्जना र क्षमता राष्ट्रको पक्षमा प्रयोग गर्न युवालाई अपिल गरेका छन्। चितवनको भरतपुर महानगरपालिकाले अन्तर्राष्ट्रिय युवा दिवस 2023 का अवसरमा आयोजना गरेको सप्ताहव्यापी कार्यक्रममा आज यहाँ उनले स्वदेश र विदेशमा रहेका लाखौं युवालाई देशभित्र नै विकास निर्माणका कार्यमा जुट्न आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आउने दिनमा नेपालले कोल्टे फेर्दै जाने र विकासले गति लिने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली युवाभित्र अन्तर्निहित सृजनात्मक क्षमता र प्रतिभालाई देशको आर्थिक विकास र समृद्धिका निम्ति कसरी सदुपयोग गर्ने भन्नेमा आफ्नो ध्यान गएको उनले बताएका छन्। आफूले युवाका निम्ति योगदानमा आधारित सुरक्षा कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै उनले त्यसमा आजसम्म आउँदा झण्डै 3 लाख विदेशमा रहेका श्रमिक आबद्ध भइसकेको जानकारी पनि प्राप्त भएको बताएका छन्। सहमतिको 2 महिना पुग्दै दुई चिरामा रहेको गैर आवासीय नेपाली संघ एनआरएन बीचको एकता सङ्कटमा परेको छ। संस्थापन पक्ष त्यसमा पनि कार्यकारी रहेको एनआरएनएले आरोप लगाएको छ। संस्थापन पक्ष त्यसमा पनि कार्यकारी अध्यक्ष बद्री केसीको कार्यशैलीका कारण एकता सङ्कटमा परेको विनोद कुँवर अध्यक्ष रहेको एनआरएनले आरोप लगाएको छ। अध्यक्ष कुँवरले पूर्व सहमति कार्यान्वयन नभएपछि एकता सङ्कटमा परेको बताएका छन्। गत असार 3 गते दुई एनआरएन बीच एकता सम्बन्धी 4 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। प्रधानमन्त्री प्रचण्डको उपस्थितिमा भएको एकता सम्बन्धी सहमति कार्यान्वयन नभएको भन्दै संघकी महासचिव जानुका गुरुङले विज्ञप्ति जारी गरेर विशेष अधिवेशन स्थगित भएको बताएका छन्। कर्णाली प्रदेश सरकारले विद्युत सम्बन्धी आफ्नै कानुन बनाउने तयारी थालेको छ। साउन 16मा बसेको प्रदेशसभा बैठकमा विद्युत सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयक पेश भएको छ। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय प्रस्ताव गरेको उक्त विधेयक कानुन मन्त्री कृष्णबहादुर जीसीले टेबल गरेका थिए। प्रदेश स्तरमा जलस्रोत तथा नवीकरणीय ऊर्जाका स्रोतको दिगो रूपमा अधिकतम र उचित परिचालनका माध्यमबाट उत्पादन, प्रसारण र वितरणलाई प्रवर्धन गरी वातावरण मैत्री, नियमित, भरपर्दो र सुरक्षित विद्युत सेवा प्रदानका लागि विद्युत सम्बन्धी विधेयक बनाउन आवश्यक भएको बताइएको छ।
यो विधेयकको तयारी अघिल्लै सरकारले गरेको थियो। यद्यपि संसदबाट चेबुल हुन भने सकेन। प्रदेश स्तरमा चेबुल भएसँगै विधेयक केही व्यक्तिलाई फाइदा पुग्ने गरेर आएको भन्दै प्रश्न उठेको छ। दर्ता भएको विधेयकको परिच्छेद 3 मा प्रतिस्पर्धा तथा प्रस्ताव छनौट सम्बन्धी व्यवस्थापन अन्तर्गत दफा 10 को उपदफा 4 मा वार्ताद्वारा पनि विद्युत आयोजना दिन सकिने व्यवस्था गरिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाल हुँदै टनका टन सुन भारत आइरहेको आशंका गरेका छन्। शनिबार नेपाली कांग्रेस भक्तपुरद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा उनले नेपाली बाटो हुँदै 400 देखि 500 टन सुन भारत गइरहेको आशंका गरेका छन्। त्यसैले प्रधानमन्त्री कार्यालय मातहतमा राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग ल्याउनु दुर्भाग्य भएको समेत बताएका छन्। सुन प्रकरण सुरु हुने साथै सीआईबीलाई अनुसन्धानका लागि दिन आफूहरूले आग्रह गरेको समेत उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले कडाई गरेसँगै फुटपाथ व्यवसायमा संलग्न धेरैको जीवनयापनमा समस्या भएको अध्ययनले देखाएको छ। होप फर चेन्ज नेपालको सहकार्यमा सेन्टर फर इन्फर्मल इकोनोमी संस्थाले गरेको अध्ययनका अनुसार काठमाडौँ महानगरले फुटपाथ व्यवसाय हटाउन थालेपछि 89% सडक व्यापारी ऋण लिएर गुजारा गर्न बाध्य भएका छन्। वैकल्पिक व्यवस्थापनको विकल्प बिना नै महानगरले फुटपाथ व्यवसाय हटाउन थालेपछि अहिले पनि प्राय जसो व्यापारी महानगरको आँखा छलेर व्यवसाय गरिरहेका छन् भने उनीहरूको दैनिक जीवनयापनमा पनि समस्या देखिएको छ। काठमाडौँ महानगरभित्रका बढी सडक व्यापार हुने क्षेत्रका 130 सहभागीसँग सर्वेक्षण, अन्तर्वार्ता, अवलोकन, डेस्क समीक्षा लगायतका विधिबाट गरिएको अध्ययनबाट फुटपाथ व्यवसायमा कडाई भएसँगै उनीहरूले दैनिक जीविकोपार्जनका लागि ऋण लिनुपर्ने सर्वेक्षणले देखाएको छ। विस्थापित भएका प्रायजसो सडक व्यापारीले दैनिक खर्च व्यवस्थापनका लागि यस्तो समस्या भोगिरहेको र उनीहरूको मुख्य आम्दानीको स्रोत नै सडक व्यापार रहेको अध्ययनबाट देखिएको छ। यो सडकमा सहभागी मध्ये 67.7% को मुख्य रोजगारी नै सडक व्यापार रहेको र 31.5%ले सहायक व्यापार, पार्ट टाइम व्यवसायका रूपमा सडकमा व्यापार गरिरहेको देखिएको छ। यो अध्ययन अनुसार काठमाडौँ महानगरभित्र 50%ले फलफुल, 25%ले कपडा तथा फेन्सी व्यापार, 10%ले जुत्ता चप्पल व्यापार र अन्यले तरकारी, पानीपुरी, चटपटे र सौन्दर्य प्रशोधनका सामग्री फुटपाथमा बेच्ने गरेका थिए। यो अध्ययनका लागि सडक व्यापारी, उपभोक्ता, स्थानीय घर परिवार, महानगर प्रहरी, वडा अध्यक्ष, बागमती प्रदेशका प्रदेशसभा सांसद मार्फत भीमदत्त राजमार्ग पहिरोका कारण 5 दिनदेखि अवरुद्ध हुँदा यात्रुले शास्ति खेप्नु परेको छ। सोमबार राजमार्गको बुढीतोला सडक खण्डमा गएको पहिरोका कारण सडक सञ्चालनमा आउन नसकेको हो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने राजमार्ग अवरुद्ध हुँदा पहाडी र तराईका जिल्लाको यातायात सम्पर्क टुटेको छ। दुईतर्फी गाडी सञ्चालन हुन नसकेपछि यात्रु 5 दिनदेखि बीच बाटोमै अलपत्र परेका छन्। यो सडक खण्डको झण्डै 500 मिटर लामो भागमा माथिबाट ठूलो पहिरो खसेको छ भने 100 मिटर सडक भाँसिएको छ। पहिरो खस्दा नजिकैका 7-8 घर परिवार रहेको बस्ती पनि जोखिममा परेको छ। सडक डिभिजन कार्यालयले 3वटा स्काभेटर र 2वटा लोडर प्रयोग गरी पहिरो पन्छ्याउने काम गरिरहेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले बुढीतोला सडक खण्डको स्थल अवलोकन गर्दै छिट्टै राजमार्ग सञ्चालनमा ल्याउन निर्देशन समेत दिएका छन्। सरकारले सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्न कडा नीति लिएको छ। सामाजिक सञ्जालमा हुने भ्रामक जानकारी, हिंसा, भेदभाव, अश्लीलता फैलाउने प्रवृत्ति रोक्न सरकारले कडा नीति ल्याएको हो। राष्ट्रिय साइबर सुरक्षा नीतिमा राष्ट्रिय सुरक्षामा आँच पुर्याउने, घृणा र दोष फैलाउने, अनलाइन उत्पीडन र साइबर बुलिङ गर्ने, सामाजिक तथा साम्प्रदायिक सद्भावमा खलल पुर्याउने, अश्लीलता फैलाउने किसिमका डिजिटल सामग्री सम्प्रेषणमा निषेध गर्ने उल्लेख गरेको छ। त्यस्तै इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग गरी भ्रामक जानकारी सम्प्रेषण गर्ने, महिला, बालबालिका वा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिका विरुद्ध लक्षित अनलाइन सेवाहरू, विभिन्न प्रकारका हिंसा एवं भेदभावलाई निषेध एवं नियन्त्रण गर्ने नीतिमा उल्लेख गरिएको छ। यस्तै सरकारले आफ्नै नेटवर्क र नेसनल इन्टरनेट गेटवेको निर्माण गर्ने नीति अवलम्बन गरेको छ। साइबर सुरक्षा सम्बन्धी राष्ट्रिय आकस्मिक योजना तयार गरी कार्यान्वयन गरी नीतिमा उल्लेख गरिएको छ। सरकारले साइबर सुरक्षा सम्बन्धी विषयलाई विद्यालय स्तर तथा उच्च शिक्षाको पाठ्यक्रममा समेत समावेश गर्ने नीति पनि ल्याएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा यस वर्ष दिगो विकासको लक्ष्य प्राप्तिमा युवाको साथ नवप्रवर्तन र उद्यमशीलतामा हरित सिप विकास भन्ने नाराका साथ सप्ताहव्यापी रूपमा कार्यक्रम भइरहेको छ।
युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्र सङ्घले सन् 1999 हरेक वर्षको अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000देखि विश्वभर युवा दिवस मनाउन थालिएको हो। नेपालमा भने युवासँग काम गर्ने सङ्घ संस्थाको अगुवाईमा पहिलो पटक 2004 देखि दिवस मनाउन थालिएको हो। दिवस मनाउन थालिएपछि युवाका मुद्दा केही सम्बोधन हुन थाले पनि युवाका मुख्य समस्या शिक्षा, स्वास्थ्य र रोजगारीमा प्रभावकारी सुधार हुन सकेको छैन। यस्तै संविधानमा शिक्षा, स्वास्थ्य र रोजगारीलाई मौलिक हकको रूपमा देखिएको छ, तर युवाका पक्षमा भएका नीति, नियम, कानुन र कार्यान्वयन प्रभावकारी कार्यान्वयनमा समस्या देखिएकाले युवाका खास मुद्दा सम्बोधन हुन नसकेको गुनासो पनि बढिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको हवाई राज्यमा डढेलोका कारण ज्यान गुमाउनेको संख्या 67 पुगेको छ। हवाईको माउई टापु लहाइनामा फैलिएको डढेलोमा उनीहरूले ज्यान गुमाएका हुन्। केही घाइते भएका छन्, त्यहाँ अरू केही मानिस हराइरहेको अनुमान गरिएको छ। हजारौं नागरिक विस्थापित भएका छन्, उनीहरूलाई अस्थायी आश्रयस्थलमा सारिएको छ। माउई पर्यटकीय टापुको रूपमा पनि मानिन्छ। मंगलबारदेखि सुरु भएको डढेलो निकै फैलिएको छ। हवाई राज्यमा विपदग्रस्त क्षेत्र घोषणा गरिएको छ। प्रभावित क्षेत्र लहैनामा 270 भन्दा बढी संरचना ध्वस्त भएका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल खबर। लियोनल मेसीको कप्तानीमा रहेको इन्टर मियामी लिग कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज बिहान भएको खेलमा चार्लोट एफसीलाई 4-0 गोलको फराकिलो अन्तरले हराउँदै इन्टर मियामी सेमी फाइनलमा प्रवेश गरेको हो। घरेलु मैदानमा मियामीका लागि जोसेफ मार्टिनेज, रोबर्ट टेलर र लियोनल मेसीले 1-1 गोल गरेका थिए भने अर्को गोल आत्मघाती स्वरूप प्राप्त भएको थियो। यसै सिजन युरोप छाडेर एमएलएसमा अनुबन्ध भएका कप्तान मेसीले 5 खेलमा लगातार गोल गर्दै राम्रो प्रदर्शन गरेका छन्। उनले 5 खेलमा 8 गोल गरेका छन्। मियामीले अब सेमी फाइनलमा फिलाडेल्फिया युनियन र क्वारेटारोका विजेतासँग खेल्नेछ। हवस् त, बेलुका 7 बजेको भूमि समाचार सकियो। भूमि अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। स्वोर्णीमा बिदा हुन्छु। नमस्कार।